अदालतभित्र रविको थुनछेक बहस सुरु हुँदै बाहिर समर्थक र वकिलको ताती। काठमाडौँमा भने रवि विरुद्ध मुद्दा दायर हुने तयारी। यतिबेला कास्की जिल्ला अदालतमा छविलाल जोशीको थुनछेक बहस भने भइरहेको छ। अबको केही समयपछि रबि लामिछानेको थुनछेक बहस सुरु हुने तयारी भएको छ। तर काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी सम्बन्धी हिनामिनामा आइतबार जिल्ला अदालतमा मुद्दा दायरको भने तयारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले अभियोग पत्र दर्ता गर्न लागेको हो। प्रहरीले सो सहकारीमा 1 अर्ब 19 करोड हिनामिना भएको भन्दै 44 जना विरुद्ध मुद्दा चलाउने सिफारिस गरेको छ। पूर्व गृहमन्त्री रबि लामिछानेलाई समेत प्रतिवादी बनाउन प्रहरीले सिफारिस गरेको छ। ऋण उपसमिति सदस्य कमल लामा र लेखा समिति सदस्य सुनिता नेवालाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको थियो। सङ्गठित अपराध मुद्दामा 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने भएकाले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो। सुनितालाई प्रहरीले गत 20 कार्तिकमा पक्राउ गरेकाले 20 पुसमा 60 दिन पुगेको छ। 20 पुस गते शनिबार भएपछि आइतबार मुद्दा दायर हुन लागेको हो। बचतकर्ताहरूले 1 अर्ब 19 करोड रुपैयाँ ठगी भएको भनेर जाहेरी दिएका छन्। प्रहरीले स्वर्णलक्ष्मी सहकारीको ठगीमा 44 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी भने लिइसकेको छ, जसमा पूर्व गृहमन्त्री रबि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी समेत रहेका छन्। हाल कास्की प्रहरीको हिरासतमा रहेका उनीहरू विरुद्ध काठमाडौँमा पनि मुद्दा दायर हुन लागेको हो। करिब एक महिना अघि पोखराबाट ल्याएर उनीहरूको प्रहरीले काठमाडौँमा समेत बयान लिएको थियो। स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडियामा गैर कानुनी रूपमा पैसा गएको थियो। सो पैसा खर्च गर्ने भूमिकामा लामिछाने समेत रहेको भन्दै उनलाई पनि प्रतिवादी बनाउन लागि छ। रासोपाले भने सहकारी ठगीमा संलग्न नभए पनि गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा सहकारी ठगीको मुद्दा चलाउनु राजनीतिक प्रतिशोध भएको समेत आरोप लगाएको छ। काठमाडौँमा पनि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत अनुसन्धान गरेकोमा कुन कुन मुद्दा चल्ने निर्णय भने भएको छैन। स्रोतका अनुसार महान्यायाधिवक्ता कार्यालयमा यस विषयमा छलफल भइरहेको छ। जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकारीले भने महान्यायाधिवक्ताको कार्यालयले छलफल जारी राखेको छ। मुद्दा दर्ताको विषयमा केही घण्टामै निर्णय हुन्छ। महान्यायाधिवक्ता रमेश बडाल आफैले सो मुद्दामा चासो राखेका छन्।
सर्वप्रथम त के भन्नुभयो सभापतिले? तपाईको जिल्लाको सांसद पनि हो, उहाँ सभापति मात्र नभएर।
सभापतिज्यूलाई सर्वप्रथम भेट्ने बित्तिकै उहाँले स्वभावले अब चितवनको प्रतिनिधित्वको रूपमा म आउँदै गर्दा चितवनतिर के छ भनेर एउटा जिज्ञासा राख्नु भएको थियो। उहाँले चितवनतिर के छ भनिरहँदा समग्र पार्टी, चितवनको राजनीतिक अवस्था, त्यहाँका जनता, उहाँका मतदाता 54,000 अहिलेसम्मकै ऐतिहासिक जित दिएको चितवन जिल्ला सबैलाई उपनिर्वाचनमा होइन एकचोटि जिताएर पठाइसकेपछि फेरि पुनः पनि होइन जनताले झन् त्योभन्दा बढी मतान्तरले जिताएको जिल्ला, सम्पूर्ण मतदाता, त्यहाँका शुभचिन्तक, पार्टी कार्यकर्ताको के छ भनेर उहाँले सोध्नु भएको मेरो बुझाइ थियो।
हो, उपनिर्वाचन त्यही पनि।
त्यही अनुसारले हामी भलाकुसारी गऱ्यौँ केही समय र
जस्तो सर अब विषय रह्यो, के भन्छन् चितवनतिर? उहाँ निलम्बित परिसक्नु भएको छ, तपाईँहरूले राजनीतिक प्रतिशोध भयो, हतार गर्यो संसद सचिवालयले भन्दै गर्दा के भन्छन् चितवनका जनताले?
चितवनका जनता यो अहिले राज्यले जुन राज्य लागेको छ यही भन्छन्। चितवनका जनताले रबि लामिछाने माथि राज्य लाग्यो, राज्यले कसरी हुन्छ रबि लामिछानेलाई फसाउने सिद्ध्याउने खेलमा लागिरहेको छ, यो हामीले बुझिरहेका छौँ, यसको जवाफ अब जनताले दिन्छन् भनेर चितवनका जनताले भनिरहेका छन्।
जस तपाईँहरूको त सभापति चितवन जाँदाखेरि त प्रहरीलाई व्यवस्थापन गर्न हम्बे हम्बे भयो, राति नै लिएर आउनु पर्यो।
हजुर,
के छ फेरि अब यहाँ चाहिँ थुनछेक बहस सकेपछि चितवन होला, त्यो खालको तयारी त केही छैन नि तपाईँहरूको।
अब यस्तो छ, अहिले मैले सभापतिज्यूसँग पनि यही विषयमा कुरा गरेका थिएँ। हामी पार्टीगत राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, मूल्य र मान्यता हेर्ने हो भने हामी निलो क्रान्ति भनिरहेका छौँ। सभापतिज्यूसँग पनि अहिले पनि मेरो त्यही कुरामा बहस छलफल भएको थियो। उहाँले पनि यो कुरामा विशाल दायाँ बायाँ हुनुहुन्न है, एकदमै संयमित हुनुपर्छ पार्टीको रूपमा। तर एउटा कुरा हामीलाई चितवनलाई चुनौती चाहिँ के छ भने नि, पार्टी कार्यकर्ता त हामी संयमित हौँला, पार्टी पङ्क्तिमा लाएर हिँडेका हामी साथीहरू त संयमित हौँला, तर ती आम मतदाता छन् जसको आशा र भरोसा रबि लामिछाने बाहेक कोही पनि छैन, उनीहरूलाई चाहिँ संयमित गर्न गाह्रो हुने रहेछ। र त्यसैको परिणाम हामीले सभापतिलाई चितवन प्रहरीले लिएर जाँदै गर्दा, हिरासतमा राख्दै गर्दा त्यसको परिणाम देखियो। दसौँ हजारको सङ्ख्यामा जनसागर, हामी त सङ्गठनको रूपमा साँच्चै नै भन्ने हो भने हामी यी मूलधारका राजनीतिक जस्तो ठुलो सङ्गठन हाम्रो छैन, तर हाम्रो त्यही होला होइन, जिल्लामा हाम्रो सङ्ख्या नै भन्ने हो भने त हामी पनि चितवनको जिल्ला हो, 9-10 हजारकै सङ्ख्यामा हामी सदस्य त छौँ होइन, तर पनि सक्रिय हामी पदाधिकारीहरू अलिक कमै छौँ र त्यो तुलनामा जुन त्यहाँ दसौँ हजारको सङ्ख्यामा उपस्थिति थियो त्यो कार्यकर्ताभन्दा बढी आम शुभेच्छुक, उहाँका मतदाता र उहाँलाई माया गर्ने, उहाँ बाहेकको विकल्पै छैन।
500-700 होलान् जिल्लाभरिमा छौँ, तर सक्रिय
अब राजनीतिलाई कसैले सुधार्छ, यो देश कसैले रूपान्तरण गर्छ, यो समाज कसैले रूपान्तरण गर्छ भने त्यो रबि लामिछाने हो भन्ने विश्वास राख्ने आम मतदाता, न्यायप्रेमी जनसमुदाय थिए। त्यसको चाहिँ परिणाम त्यहाँ प्रहरीलाई पनि त्यो एक किसिमको व्यवस्थापन गर्न भएको थियो।
व्यवस्थापनका लागि हम्बे हम्बे भयो। त्यसपछि त तपाईँहरूको फेरि राजनीतिक युटर्नै लियो होइन, राति अत्याचार भएपछि त।
अब यो चाहिँ एउटा यो यति अमानवीय तरिकाले एउटा हिरासतमा राखेको व्यक्तिलाई 12 घन्टासम्म दिनको पुरै बयान, हामी त्यति बेला सभापतिज्यूसँग हामी सम्पर्कमै थियौँ, बेलुका 10 बजेसम्म पनि सरकारी वकिलको कार्यालयमा बयान चलिरहेको थियो। ल्याएर सुताएको मान्छेलाई सुत्न पनि नदिकन, निन्द्रा पनि पुर्याउन नपाइकन रातारात उठाएर त्यो कुन थ्रेट महसुस गरे यो राज्यले, हामी अचम्मित छौँ यसमा।
जस्तो विशाल सर, तपाईँहरूले राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भन्दै गर्दा जुन संसदमा लामो समय जुवाडी चल्यो तत्कालीन सत्ता पक्ष र प्रतिपक्षको जुन प्रमाणहरू भनेर देखाइएका थिए, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जुन प्रमाण छ मसँग भनेर देखाउनु भएको छ सिग्नेचर सहितको, त्यो किर्ते भएको प्रहरीकै रिपोर्टमा आइसकेको छ। त्यसपछि तपाईँहरूको गतिविधि छैन, मौनता छ, जनताले तपाईँहरूमाथि आरोप लाउन थाले क्या, सभापतिमाथि अन्य दलहरूले राजनीतिक रूपमा लागि परेका छन्, रासपा नेता कार्यकर्तालाई चाहिँ मतलब पनि छैन, रविले नेता बनाइदिए आनन्दले सुतेका छन् भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, हामी होइन
किन नबोलेको, जनताको भावनालाई किन सम्बोधन गर्न नसकेको?
होइन, हामी सुरुवातदेखि नै हामी बोलिरहेका छौँ। यो प्रतिशोध हो भन्ने कुरा हाम्रा कुन सांसदले मान्नु भएको छैन, हाम्रा कुन नेतृत्वले मान्नु भएको छैन। यसलाई राजनीतिक प्रतिशोध हो र सभापतिकै लाइनमा भन्नुपर्दा हामी न्यायालयको विश्वास अझै हाम्रो गुमेको छैन। हामीलाई राज्यको चाहिँ भर छैन, यो सरकारको चाहिँ हामीलाई भर छैन, तर अदालत र अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र भरोसा भनेको फेरि जनताकै हो भन्ने कुरामा सभापतिले नि भनिरहनु भएको छ र त्यही लाइनमा हामी पनि छौँ। हामी पूर्ण रूपमा अहिले पनि मेरो सभापतिज्यूसँग कुरा हुँदाखेरि हामी मङ्गलबार या बुधबार हामी सुखद समाचार भनौँ न, एउटा अदालतले
भनेपछि मङ्गलबार अथवा बुधबारसम्ममा तपाईँहरू यहाँबाट सभापतिलाई लिएर निक्लिनुहुन्छ।
लिएर निस्किने हामी यति विश्वस्त छौँ। त्यो न्याय यो अदालतले दिन्छ, जिल्ला अदालत, कास्की जिल्ला अदालतबाट त्यो न्याय सम्पादन हुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
जस्तो के छ, तपाईँहरू कानुनी विज्ञहरूसँग अधिवक्ताहरूसँग पनि संवादमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले सरकारी वकिलले अथवा सहकारी पीडितका तर्फबाट गरिएका बहसहरूमा के छ नयाँ कुरा केही भेटिएको छ, केही भन्नुहुन्छ?
उहाँहरूको बहस र हामीले हाम्रो तर्फबाट बहस गर्ने अधिवक्ताहरूसँग पनि हामीले कुराकानी गर्दै गर्दा जति पनि अहिले जुन आधारहरू देखिएको छ ती आधारहरू चाहिँ निराधार छन् भन्ने उहाँहरूले तर्क राख्नुहुन्छ।
अब आइतबार सुरु हुन्छ तपाईँहरूको त थुन्चेकको।
त्यस्तो किसिमको दलिल उहाँहरूको छ र उहाँहरूलाई त्यसमा हामी पूर्ण रूपमा विश्वस्त छौँ कि अब जुन अभियोग उहाँलाई लागेको छ, जुन तरिकाले एउटा भनौँ न स्क्रिप्टेड, एउटा यो स्क्रिप्टमा चाहिँ अहिलेको यो राज्य संयन्त्र चलेको छ, अब यो न्यायालयमा प्रवेश गर्दै गर्दा ती स्क्रिप्टहरूमा चाहिँ पूर्ण फेरि पुनर्लेखन हुनेछन् र हाम्रो पक्षमा भनौँ न न्यायको पक्षमा चाहिँ फैसला हुनेछ भन्ने कुरा हामी अधिवक्तासँग गर्दा पनि हामीले त्यही नै पाएका छौँ।
जस्तो सर विशाल सर, हामी अन्त्यमा छौँ, तपाईँहरूको सभापति त अलिकति केही गरौँ अलि हताश मुडमा सधैँ स्पिडमा हिँड्ने होइन, गति पनि द्रुत, त्यो एक किसिमको कन्फिडेन्ट देखिने, लामो समय भयो प्रहरी हिरासतमा बस्नुभयो, अहिले भेट्दा कस्तो लाग्यो, स्वभावहरू के छ, के भन्नुहुन्छ त्यो उसमा?
मलाई होइन, म कुनै व्यक्तिलाई देवत्वकरण गर्नुमा विश्वास गर्दिनँ। म पार्टी सभापति को व्यक्तित्व भन्दा पनि उहाँले चाहिँ यो देशलाई, यो समाजलाई, हामी युवा पुस्तालाई एउटा कार्यदिशा दिनुहुन्छ भन्ने हिसाबले म यो राजनीतिक दलमा आबद्ध भएको थिएँ। तर मैले अहिले यो यति लामो हिरासत बसाएपछि अहिले मैले जुन अवस्थामा हिजो म गृहमन्त्री हुँदा पनि म उहाँसँगै निवासमा बस्ने एउटा सौभाग्य पाएको थिएँ। एउटा देशको उपप्रधान तथा गृहमन्त्री भएर बसेको व्यक्ति हिजो पनि मिडिया जगतमा हुँदा पनि एउटा राम्रो जीवनस्तर बिताएको व्यक्ति आज यो हिरासतमा देख्दै गर्दा मेरो मन सुरुमा खिन्न भयो। तर जब सभापतिलाई त्यहाँ देखेँ नि, उहाँमा त्यो ऊर्जा, त्यो तेज, मान्छेले त्यसै भगवान भन्दो रहेछ भन्ने चाहिँ अहिले मलाई लाग्यो क्या। मैले कसैलाई देवत्वकरण गर्ने कुरामा म विश्वास गर्दिनँ व्यक्तिगत रूपमा, तर रवि लामिछानेको अनुहार अहिले हेर्दै गर्दा नि मलाई भगवानै देखेको जस्तो चाहिँ मलाई अहिले
हो, तपाईँहरूलाई मन खिन्न बनाएर गयो, उहाँको अनुहार हेर्दाखेरि प्रफुल्लित हुन्छ होइन?
हामी यहाँबाट छिर्दा त्यो हिरासतको कक्ष हेर्दा, उहाँको अवस्था हेर्दा हामीलाई खिन्नता हुन्छ र जब उहाँसँग चाहिँ म फेरि गफ गर्न थाल्छु नि, त्यस पछाडि ऊर्जा भरिएर आउँछ।
खिन्नता हो।
उहाँमा त्यति तेज छ, त्यति ऊर्जा छ। हिजोको म गृहमन्त्री उहाँ हुँदा सँगै निवासमा बस्दाको रवि लामिछाने र आज यत्रो दिन पछाडि हिरासत बसाइको रवि लामिछानेमा मैले कुनै भिन्नता देख्दिनँ। उहाँमा झन् त्यो ऊर्जा निखारिएर आएको छ र यो एउटा उहाँको भनौँ न जुन यो परिवेशबाट उहाँ गुज्रिनु भएको छ, यसले अन्ततोगत्ता उहाँलाई अझै सबल र सक्षम बनाएर एउटा हाम्रो पार्टीलाई जसरी नेतृत्व गरिरहनु भएको छ त्यसलाई एउटा एकदमै राम्रो कार्यदिशा दिने ढङ्गले उहाँलाई अझै तिखार्न मद्दत गर्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
जस्तो अन्त्यमा सर, अब फेरि सरकार फेरिने अथवा समीकरण फेरिने चर्चा छ, फेरि लगेर गृहमन्त्री बनाउने कि 84सम्म पख्नुहोस् है दाइ, अब सिधै खाए प्रधानमन्त्री भन्ने हो?
अब हामी चाहिँ यो पहिलो दोस्रो पटक पनि सरकारमा जाँदा भनौँ न तल्लो तहबाट हामीले यही नै सुझाव सल्लाह दिएका थियौँ, तर समय परिस्थिति अनुसार त्यति बेला आवश्यकताले सायद त्यति बेला पनि सरकारमा जानु परेको थियो। तर अहिले चाहिँ हामी क्लियर रूपमा, स्पष्ट रूपमा अब नो if no but, अब केन्द्रीय नेतृत्वलाई आज र भोलि अब आज नो not again चाहिँ सरकारको जानको लागि no not again.
नो not again होइन, फेरि सरकार यात्रा 84सम्म no not again. Okay,
र हाम्रो आज र भोलि केन्द्रीय समितिको विस्तारित बैठक छ। त्यो केन्द्रीय समितिको विस्तारित बैठकमा मैले व्यक्तिगत रूपमा पनि प्रायः सबै सांसदलाई र हाम्रा केन्द्रीय नेताहरूलाई मैले फोन सम्पर्क गरेर भेटेरै पनि मैले भनेको छु, हाम्रो अब पार्टी 84सम्म प्रतिपक्षमा बस्छ। हामी अब यो प्रतिशोधको लागि हामीले जुन राज्यले गरेको सभापतिमाथि गरेको प्रतिशोध छ, यसको लागि अब हामी सङ्गठित अझै मजबुत भएर हामी बढ्नुपर्छ, जनताको तहमा जानुपर्छ, जनताका समस्या र जनताका मुद्दालाई लिनुपर्छ र एकैचोटि जनताले यसको परिणाम 84मा दिनेछन्, ब्यालेट मार्फत दिनेछन्। त्यति बेलासम्म हामी धैर्य गरेर, धैर्य धारण गरेर बस्नुपर्छ भनेर मैले नेतृत्वहरूलाई सुझाव दिँदै आएको छु र यसमा मेरो धारणा यही नै छ।
हस्, धन्यवाद विशाल।